प्राध्यापक न्हुछेबहादुर डंगोल उहाँले राख्नुभएको जुन गुरु शिष्य परम्परालाई कायम गर्नको निमित्त 2040 सालदेखि नै म सामु जोडिन आउँदा उहाँको जुन शिष्यको रूपमा म रहन पाउँदाको सामान्य स्मरण म व्यक्त गर्न चाहन्छु, जसको विधा ज्ञान तपोबाट आज म त्रिभुवन विश्वविद्यालयको जुन एमए कार्यक्रमको निर्देशक पदमा सफल हुनुभएको नै उहाँकै आशीर्वाद र माया ममताले स्वयं भन्न सक्दछु। अतः उहाँको गुरुलाई स्मरण गर्नुपर्दा आदरणीय पूजनीय गुरु न्हुछेबहादुर डंगोलज्यू सुन्ने गर्थेँ। त्यति बेला जापानबाट म फर्केर आएँ, त्यति बेलाको कुरा हो, 2040 सालको कुरा। जापानबाट फर्केर आउँदा जापानमा मेरो शालिग राखेको छ है, त्यो स्थानमा मेरो शालिग राखेर मेरो वाद्ययन्त्रहरू, मेरो 42वटा वाद्ययन्त्रहरू सम्पूर्ण ती राखेर, ल मलाई त मूर्ति राखेर मेरो शालिग राखेर त्यहाँ म्युजियम खडा गरेछ भनेर गुरुले मलाई सुनाउनु भएको म अझै पनि झल्झल्ती याद आउँछ। तसर्थ गुरुचरणमा मैले दुई शब्द यति बोल्न पाउँदा गुरु शिष्यको परम्परालाई कायम रहिरहोस् भन्नको खातिर गुरुचरणमा शुभकामनाका साथै म अन्तमा गुरुचरणमा पाउ पर्दै शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद, नमस्कार।